भनेको कि यहाँ डेटिङ कहाँ कहाँ बस्छ भनेर, एउटा यहाँ बस्छ अनि उता पनि बस्छ अनि उता पनि। जी ए के देखेँ रे मैले यो पी ओए मा कसम के हो रे टी प्लस यास रे।
साथी मान्छे खान्छ त के हट्टा खट्टा हुन्छ।
यास हट्टाकट्टा हुँदो रहेछ। ल दुई गिलास लगाइदिनुहोस्। मान्छेहरू पनि नचिनिन्जेलसम्म यस्तै राम्रो हुन्छ। अनि साला सातु खाँदा एउटा सालालाई भेटेको थिएँ कि मैले, त्यसले मलाई के भन्यो मेरो भ्लग, मैले त्यसलाई भ्लग गर्दा प्रब्लम रे भिडियो। यो म तँलाई एउटा कुरा भनौँ, तैँले हार दिइस् नि होइन, यो हार भनेको त तेरो जिन्दगीमा हारेको साला हार। Hello guys and welcome back in my new video. हजुरहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ। न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। आज चाहिँ मेरो मर्निङ वाक भ्लग छ होइन, किनकि आज म बिहान बिहानै कहाँबाट जोस आएर आज पनि फेरि म मर्निङ वाक हिँडेको छु र म जस्ट आइसकेको छु यति माथि राधाकृष्ण मन्दिरको छिचिरोमा आएर म भ्लग गर्दैछु। अनि अल्छी लागेको मलाई घर बस्दा बस्दा के गरौँ के गरौँ भयो, अनि यसो आइदिएको। यो जस्ट ठाउँ चाहिँ कस्तो राम्रो छ। अनि हजुरलाई एउटा कुरा देखाउनु मन छ मलाई। यहाँ हेर्नुहोस्, पहिला यो ठाउँ चाहिँ एकदम खतरा थियो कि पहिला नि, लाइक राधाकृष्ण मन्दिर भन्थ्यो। राधाकृष्ण मन्दिर के डेटिङ ठाउँ रे। ए एज you can C ए के देखेँ रे मैले यो पी ओए मा कसम के हो रे टी प्लस यास रे। ए सब यस्तै यस्तै छ। यो पुरानो नाइन्टिज भन्दा नि जमानामा पहिला पहिला त्यही 5-7 वर्ष अगाडिको लेखेको सबै, यो 5-7 वर्ष अगाडि लेखेको हेर्नुहोस् यहाँ। सुबन एस राई रे, जोसन राई रे, के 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 ओ my God lots of नामहरू छ। यो कहाँबाट आयो? कपाल्स जोडीहरू आउँछ यहाँ पहिला, जोडी जोडी डेटिङ प्लेस हो कि यो साँच्ची नै भन्नुपर्दा पहिलाको। तर मेनली चाहिँ यो मन्दिर हो होइन, तर मान्छेहरू चाहिँ त्यही जोडी सोडी आउँछ। अनि के भन्न आउँछ त आउँछ त, अब कसले के भन्नु सक्छ र त्यसलाई। अनि हजुरहरूलाई एउटा कुरा भन्नु मन लाग्यो मलाई, जस्ट देख्नु सक्नुहुन्छ नि यो, हेर्नुहोस् हेर्नुहोस् यो, हेर्नुहोस् हेर्नुहोस् कस्तो मिठो आँप छ, हेर्दा नि कस्तो राम्रो आँप छ हेर्नुहोस् है। मान्छेहरू पनि यस्तै हुन्छ कि, मान्छेहरू पनि यस्तै हुन्छ कि, मान्छेहरू पनि नचिनिन्जेलसम्म यस्तै राम्रो हुन्छ। अनि ए भित्रभित्र कुहिसकेको हुन्छ कि, त्यो भनेको तिनीहरूको त्यो षड्यन्त्र रचेको हुन्छ कि हाम्रो लागि साला। ए यस कहिले कहिले पालो आउँछ यसलाई म यसको म गाँड मारिदिउँ, यसलाई म गिराम भनेर सोचेको हुन्छ कि मान्छेहरू। त्यस्तै हुन्छ मान्छेहरू। एउटा मुख राम्रो, अर्कोतिर चाहिँ साला कुरा काट्ने, गिराउनु खोज्ने। अरूले चाहिँ नराम्रै सोच्छ। मान्छेहरू आउँदै गर्छ, जिन्दगी चल्दै गर्छ। एउटा मान्छे एउटा जिन्दगीमा एकजना नहुँदाखेरि हाम्रो जिन्दगीमा केही पनि हुँदैन। त्यसैले त्यस्तो मान्छेहरूलाई बाइकट हानिदिनुहोस् र सुन्नु सक्नुहुन्छ नि, सुनिरह होला नि होइन, कस्तो नेचरमा आएको छौँ हामी, नेचरसँग मिलेर हरियाली रुख, ओ my God मा कसम, रुखमा च्वाइँ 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 सुन, ए चराको आवाज च्वाइँ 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 सुन्नु त मजा लाग्छ नि। मेरो साथी चाहिँ यहाँ सुतिरहेको छ, यो साला कुद्नु सकि सकेन थाहा छैन। ए त किन लम्पसार भएको आ? एकदम यो त लम्पसार भएर बसेको छ। ए बिट्टु भाइ किन लम्पसार भइहालेछ रे आ? साइलेन्सर यसको मैले फुटाइदिएँ झन्डैले। अनि हजुरहरूलाई पनि एउटा कुरा चाहिँ भन्छु, बिहान बिहानै केही नभए पनि 10 मिनट 15 मिनट जति हिँड्नु, किनकि हजुरको जिउलाई त्यो अलिकति राहत हुन्छ। अनि राति सुत्दा पनि छिटो सुत्नुहोस् होइन, अब सकेसम्म चाहिँ 10 10:30 भित्र चाहिँ सुति नै सक्नु, किनकि हजुरहरूलाई राम्रै हुन्छ। मलाई थाहा छ हजुरहरू 12 नबजी त कसैलाई निन्द्रै लाग्दैन, म पनि त्यसमै पर्छु, तर पनि म जबरजस्ती भए पनि आउँछु। दिमाग सड्किरहेको छ, दिमाग यहाँ दुखेछ साला, यहाँ दुखेछ। त्यही पनि अब आफूले आफूलाई इम्प्रुभ गराउनुको लागि त यतिको त मैले हिँड्नै पर्छ। अनि त्यस्तो गरेपछि साला छिटै निन्द्रा लाग्दो रहेछ क्या मलाई चाहिँ, खुब छिटो निन्द्रा लाग्छ, तर मलाई सुत्नै मन लाग्दैन। किन भन्दा त त्यो त बानी नै हुँदो रहेछ क्या मान्छेको। 11 नबजी त सुत्यो भने नि कस्तो खल्लो खल्लो लाग्ने क्या होइन, त्यस्तै हुन्छ। ओ तँलाई हुँदैन त्यस्तो भन्दा?
मलाई हुन्छ र त 12 बजेपछि।
त्यो त 11 नबजी त खल्लो हुन्छ। ए मा कसम दिउँसै सुतेछु कि जस्तो हुन्छ क्या, मा तनाव लाग्छ। अनि त्यसपछि 11 12 नबजी त तनाव, 11 12 नबजी त कस्तो डोजै पुगेन जस्तो लाग्छ। अनि 4 बजे उठेर आयो, 12 1 2 3 4, 4 घन्टामा त कसैको निन्द्रा पुग्दैन होइन। त्यही हो, तर आज मेरो निन्द्राको डोज चाहिँ पुरा भएन चाहिँ, किनकि म 3 घन्टा 4 घन्टा मात्र निदाएँ। अनि अब के गर्नु, यही हो जिन्दगी नै यो सारा, कहिले पनि पर्फेक्ट हुँदै हुँदैन है केही कुरा पनि। के हो के हो, आफूले आफूलाई पर्फेक्ट बनाउनु पर्छ। त्यसैले म स्ट्रगल गर्दैछु आफूमा, सेल्फमा। साला छिटो सुत्ने छिटो उठ्ने हिँड्दैन, बाल नदिने। दुनियाँले टेक्स्ट गर्छ गरोस्, दुनियाँसँग बोल्नुपर्छ भन्ने के छ र, होइन र? एक्लै बोल्ने जाँठो ऐना हेरेर बोलिदिने, अनि 10 बजे, अनि 10 बजे सुत्दिने। कस्तो लाग्यो मेरो आइडिया गाइज? मैले भनेको थिएँ यहाँ डेटिङ प्लेस छ, ओ मन्दिर। वास्तवमा यो हुन चाहिँ मन्दिर हो, तर यहाँ डेटिङ प्लेस पनि छ कि, किनकि यहाँ यस्तो बनाइदिएको छ नि डेटिङ एरिया त भइहाल्छ नि। अब यहाँ यसरी बस्नुपर्ने हुन्छ। यो हलिन्छ हलिँदैन रहेछ, म त पिङ हो कि भनेको।
अनि यस्तो दिल भएपछि त अनि साला डेटिङ आइहाल्दो रहेछ नि मान्छे।
ल केटाहरूले त त्यति केटीलाई दिलमा राख्छ, यहाँ त बनाइ पनि दिएको रहेछ।
के अरे आइज तँलाई चाहिँ म मेरो दिलमा चाहिँ तँलाई राख्छु, आइज आइज आइज। दिलमा भनेको साथीलाई राख्नुपर्छ, केटी त अब गइ नै हाल्छ, के गर्नु पछि। हुन त जीवन साथी भयो भने त छुट्टै कुरा छ कि, तर अहिले त्यसलाई नै राख्नु पऱ्यो दिलमा होइन। अब के गर्नु। ए त चाहिँ उसले जस्तो दिल तोडेर नजाने, फेरि सबले दिलै मात्र तोडिदिन्छ, सबैले फिलिङ्ससँग खेलिदिन्छ। ए यहाँ त डेटिङ त आउनै पर्ने रहेछ होइन, यस्तो भ्यू देखिँदो रहेछ त अनि, यस्तो भ्यू देखिँदो रहेछ त अनि आउनै पर्ने रहेछ नि त। आउनु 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 आउनु, तर यहाँ डेटिङ चाहिँ खुब बस्छ।
दामी।
अब चाहिँ तिमीहरू नबस्छ हेर, साथी साथी यसरी नै साथी आऊ दिलमा राख। एउटा चाहिँ यहाँ बस्छ अनि एउटा अर्को त्यहाँ पनि बस्छ, अनि यतातिर भर्याङ भर्याङ पनि बसिदिन्छ। अनि त्यहाँ चाहिँ पहिला बस्ने ठाउँ थियो कि त्यहाँ 10-20 जना नै अट्थ्यो, त्यहाँ पनि बस्थ्यो। चारवटा ग्रुप त साला त्यहीँ बस्थ्यो रे, चारवटा ग्रुप त्यहीँ बस्थ्यो, चारवटा ग्रुप भनेपछि आठजना त्यहीँ बस्थ्यो। त्यहाँ पनि डेटिङ, यहाँ पनि डेटिङ, यो भर्याङमा पनि डेटिङ, अनि म बसेको दिलमा पनि डेटिङ। यहाँ हेर्नु यो रुख छ नि, यो रुखहरूलाई रुख लागिरह होला होइन, होला रुख लागिरह होला। हेर्नु एज you can C यहाँ चाहिँ यसरी लम्पसार भएर पनि सुत्नु मिल्छ कि यो रुख होइन, यो डेटिङ एरिया हो, डेटिङ बेड बुझ्दै हुन्छ नि। डेटिङ बेड मतलब के रे, डेटिङ बेड, डेटिङ बेड भन्नाले जोडी आउने बस्ने कि त साथीहरूसँग आउने बस्ने, डेटिङ डेटिङ यहाँ त्यहाँ भर्याङ। अनि यो दिलमा, अनि अलि यो दिलमा पनि त्यही हो। अनि यहाँ पनि झन् त्यहाँ त साला 20 जना अट्थ्यो अरे मान्छे, 20 जना भनेको कम हो नि त। त्यहाँ चारवटा ग्रुप बस्थ्यो, चारवटा ग्रुप, चारवटा भनेपछि 8 जना साला, 8 जना एउटा प्रतीक्षालयमा चारवटा ग्रुप बस्थ्यो भनेपछि 8 जना। ओ my God, dating area. यहाँ त मा कपालै कपाल झन्, तर त भर्याङ पनि छ। कस्तो खालको भर्याङ भनेपछि हुन्छ नि, मतलब आर्टिफिसियल भर्याङ, त्यो युजै छैन त्यसको। त्यो पनि तर यहाँ बस्नु चाहिँ काइदै हुँदो रहेछ यार। ठिकै हो, डेटिङ आउनु पनि ठिकै हुँदो रहेछ साला। अब म त मेरो साथीलाई लिएर आएको छु, यो नागोलाई लिएर आएको छु। अब यसलाई लिएर आएपछि त के डेटिङ बस्नु, यसमा त मेरो गफ पनि मिल्दैन साला। एज you can C यहाँ चाहिँ एकदम डेटिङ प्लेस छ र यो यसरी लम्पसार भएर बस्ने ठाउँ पनि रहेछ र मलाई यो ठाउँ चाहिँ एकदम गजब लाग्यो। अङ्कल हजुरलाई कस्तो लाग्यो यो ठाउँ? मर्निङ वाक हिँड्नु भएको हजुर, कस्तो लाग्यो हजुरलाई यो ठाउँ भन्नु त?
ठिक छ, राम्रो छ।
यहाँ तर हजुरलाई के को एउटा के कुरा नराम्रो लाग्यो? यहाँ जोडीहरू चाहिँ नहोस् जस्तो लाग्दैन हजुरलाई? जोडीहरू चाहिँ अलिक कम आइदियोस् डेटिङ।
जोडी त आएको देखेको छुइनँ अहिले त, छैन।
जोडी हामी पनि जोडी त अनि दुईजना केटा होइन, तर अलिकति केटा र केटी हुँदैन, त्यो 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 अलिकति हुँदैन, तिनीहरूको नियतै यस्तो हुन्छ, ए यहाँ जाने दुर्गन्ध फैलाइदिने त्यस्तो हुन्छ नि होइन।
केटो त भइहाल्छ। हो
त्यस्तो मान्छे चाहिँ नआइदियोस्, बरु फ्यामिलीसँग आओस् होइन। कस्तो मेरो विचार, हजुरको पनि विचार यस्तै होला होइन?
हो ठिक छ। यस्तो
अनि कहाँ हो नि हजुर घर?
मेरो यहीँ गाईघाट 11 नम्बर
हजुरलाई त मैले कतै न कतै देखेको छु नगरपालिकातिर।
देखेर त हो बोलेको त हो।
हो हो, त्यो अहिलेको अङ्कल को रे, राजकुमार खड्का,
राजकुमार खड्का। हजुर यहाँ
एकदम त्यो अङ्कलहरूलाई चाहिँ म चिन्छु किनकि म पनि बाल क्लबमा थिएँ कि।
ए हो
राजकुमार खड्का दुईवटा, हामीले आज दुईवटा राजकुमार अङ्कलहरूलाई भेटेको छौँ। मलाई खुसी लाग्यो हजुरहरूलाई भेटेर।
राजकुमार खड्का कार्यकारिणी नगरपालिकामा काम गर्नुहुन्छ।
उहाँ आउनुभयो तर उहाँले मलाई चाहिँ चिन्नु हुँदैन होला किनकि मैले मात्र उहाँलाई देखेँ। त्यही हो। अनि के हजुर दिनदिनै यसरी हिँड्नुहुन्छ?
दिने पछि
हजुर त एकदम स्वस्थ हुन्छ। कति हजुर त 40 वर्ष 45 वर्ष पुग्नु होला त।
त्यति नै हो।
त्यही त एकदम स्वास्थ्य।
50 क्रस भइसक्नु होला, 50 क्रस भइसक्नु होला।
50 जति।
50 हो, 50 हजुर त 50 पुग्नु भएको छैन।
50 क्रस 40 त मलाई मेरो दाइ छ अनि।
हजुर त स्टिल स्वस्थ देखिनुहुन्छ किनकि हजुर जहिले पनि बिहान बिहानै हिँड्नुहुन्छ, त्यसैले बिहान बिहानै हिँड्नुपर्छ, पानी खानुपर्छ एकदम होइन।
बिहान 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 धेरै,
बिहान हिँड्नुहुन्छ होला र बेलुका पनि कहिलेकाहीँ हिँडिदिनुहुन्छ होला, स्वस्थ राख्नुपर्छ।
बिहान 1-1.5 घन्टा, बेलुका 15-20 मिनट।
अनि त्यो भनेको त एकदम राम्रो कुरा हो।
अनि रक्सी खाइँदैन, चुरोट खाइँदैन, त्यति स्वास्थ्यलाई राख्ने हो।
यस यस, मलाई हजुर गुड लाग्यो।
हो गुड लाग्यो।
ल ल, मैले एकजना नयाँ मान्छेलाई भेटेको छु, राजकुमार खड्का, राजकुमार राई, राजकुमार राई अङ्कललाई भेटेको छु।
रक्सी चाहिँ खानु हुँदैन राई।
एकदम मलाई हजुर त गजब लाग्यो रे, मतलब हजुर स्वस्थ के।
हजुर,
अहिले नयाँ युथहरूलाई हजुरले मोटिभेट गर्नुभयो कि बिहान बिहान हिँड्नु पर्दो रहेछ। म सही जहिले भन्छु भन त,
संसारमा सबैभन्दा रक्सी र चुरोट खराब।
म जहिले भन्छु तर कोही हिँड्दैन, किनकि म पनि आजै हिँडेको, 2 दिन भयो आजै हिँडेको।
सधैँभरि हिँड्नुपर्छ। मर्निङ वाक एकछिन 1 घन्टा, आधी घन्टा, 15 मिनट, 20 मिनटमा हिँड्नै हो।
त्यही त।
यो आँपको पात, यो चुवाको फुलको आँखामा हरियो पर्नुपर्छ बिहान।
यस, बुझ्नुभयो नि?
आँखालाई स्वास्थ्य राम्रो बनाउँछ।
यस, हामी चाहिँ एकदम गजबको ठाउँमा चाहिँ गजबको
र हामीले बिहान हेर्ने भनेको, घुम्ने भनेको हरियो पात आँखालाई।
हरियो पात, हरियो पात नेपालको धन, ए सरी हरियो वन नेपालको धन।
हरियो भन
यस ल हामी अब यही भन्दै हामी बिदा हुन चाहन्छौँ।
बिदा हुन्छौँ, धन्यवाद।
हस्,
के नाम बाबुको?
मेरो नाम पवन जोशी।
पवन जोशी।
यस, अँ नेवार,
जोशी भनेको नेवार? नेवार हो। कहाँ घर पर्यो?
मोतीगढा क्याम्पस गेट।
मोतीगढा
मेरो कस्तो थाहा छैन।
थाहा छैन होला हजुरलाई त?
तपाईँ किन रह्यो?
म चामलिङ राज पितृ।
स्याङ पितृ साहब आ साइनो जोड्नु थालिसक्यो। मैले अब यहाँ डेटिङ एरिया भन्ने बित्तिकै मैले यहाँ के भेटेँ भनेपछि त्यो के हो रे साला, I love के के हो नि होइन, पढौँला के हो रहेछ यो। किन चाइनिजमा छ नि त, अब हजुरले पनि बुझ्नु भएन होला। I love
my जुगाड गरेको छैन।
म डेटिङ एरिया त्यतिकै भन्नु त यहाँ ल्याएर कसले गिफ्ट दिएछ। ओ यो त के हो, यो त हार हो कि क्या हो? ए भाइ तैँले हेरिरहेको छस् होला भिडियो। यो म तँलाई एउटा कुरा भनौँ, तैँले हार दिइस् नि होइन, यो हार भनेको त तेरो जिन्दगीमा हारेको हो साला, हार दियो मात्र, हार दियो साला, हार दिइस्। अब तेरो जिन्दगीमा पनि त हार्छस्, छिटै हार्छस्। केटीलाई सामान दिनुभन्दा अगाडि दसचोटि सोच, दसचोटि सोचेर पनि दिनु मन लाग्यो भने चाहिँ दे, किनकि तेरो जिन्दगी नै साला हारेरै जाने भयो। सुन बरु यस्तो बाइकको आवाज सुन, टुक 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 टुक। ए भाइ सुनेछस् नि, अबदेखि नदे ल। ए त दिँदैनस् नि।
भयो भयो दिनु त आफैलाई कसले त्यसलाई
र अहिले नि हामी यहाँ आउँदै थियौँ अनि हामीलाई के खानु मन लाग्यो भने निम्बु पानी खानु मन लाग्यो थियो, तर यो निम्बु पानी चाहिँ होइन, सातु पानी रहेछ।
बिहान बिहान खाने
बिहान बिहानै सस्तो हुन्छ नि अङ्कल, एकदम हाम्रो
त्यो मात्रै
सस्तो, लाइक हेल्दी त हुन्छ नि होइन। अब हामी हट्टाकट्टा त हुन्छ नि यसरी नै खायौँ भने अङ्कल।
सधैँ खानु पर्छ।
सातु चला सातु मान्छे खान्छ त के हट्टा खट्टा भन्छ।
यस हट्टाकट्टा हुँदो रहेछ। ल दुई गिलास लगाइदिनुहोस्। हामी चाहिँ अनि घर जाँदा जाँदै अङ्कलको दोकानमा आएको थियौँ, अनि अङ्कलको दोकानमा खुब मिठो हुँदो रहेछ। पहिला त हामी सातुमा चिनी लगाएर खान्थ्यौँ, तर चिनी चाहिँ लाउनु हुँदैन रहेछ, के अरे
सुगर हुन्छ।
सुगर हुँदो रहेछ। अनि यो के लाउनु पर्दो रहेछ, निम्बु बेसार के के, त्यो बेसार त होइन, निम्बु लगाएर खानु पर्दो रहेछ।
निम्बु
एकदम गजब हुँदो रहेछ। र अबदेखि आएर डेली खानुपर्ने हुन्छ। चनाको
चनाको
हर्लिक्स सातु, सरी चनाको सातु खाएर अब हामी पनि हट्टाकट्टा होइन भयो, डेली खानु पऱ्यो। अङ्कलको पनि व्यापार, हाम्रो पनि सस्ता हेल्दी। हामीलाई पानी पनि हालिदिनु भयो, पानी
यो खाले चाहिँ
यही हो अङ्कल। एकदम अङ्कलको डस्टबिन पनि रहेछ यहाँ त, डस्टबिन। ए अङ्कलकोमा त यहाँ डस्टबिन पनि रहेछ, अरूको पसल लगाएर त डस्टबिन पनि छैन, छ तर पनि यहीँ बाटोमै फोहोर फालिदिन्छ। त्यो चाहिँ एकदम नराम्रो कुरा हो। त्यहाँ पनि हेर्नु। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर, किनकि अल्छी लाग्यो नि त अब त। अब घर पुग्दा पुग्दा त हामी शान्तिधाम पस्ने निर्णय गऱ्यौँ। अब हामीले शान्तिधाम पस्ने निदो गऱ्यौँ। अघि साला सातु खाँदा एउटा सालालाई भेटेको थिएँ कि मैले, त्यसले मलाई के भन्यो, मेरो भ्लग, मैले त्यसलाई भ्लग गर्दा प्रब्लमले न त त्यसलाई मैले देखाएको थिएँ, त्यो अङ्कललाई देखाएको थिएँ, त्यो अङ्कल मसँग झर्क्यो अरे, म त त्यस्तो लागेन साला, प्रब्लम त्यसलाई भएको होइन।
त्यो मुलालाई नआयो।
फाइनली गाइज चाहिँ हामी घर जाँदा जाँदै जस्ट यहाँ आइपुगेको छौँ। हजुर जस्ट हेर्नु सक्नुहुन्छ श्री खै कति कतिको शान्तिधाम हो यो। अनि यस्तो बबाल छ अरे पार्क, यता चाहिँ पार्क एरिया पनि छ हजुर, यता घुम्न आउनु सक्नुहुन्छ। गाईघाटको एउटा मात्र पार्क भनेको यही शान्तिधाम हो। मलाई एकदम गजब लाग्छ, आउनु सक्नुहुन्छ हजुर पनि। ल let's go उता। अहिले भविष्यको पण्डितहरू वेद पढ्दैछ, वेद। तर हजुरलाई अब गफ हान्ने जस्तो लाग्छ होला, तर यो मलाई एउटा कुरा थाहा भयो, यो हुँदैन, यत्रो पढिरह यिनीहरू जस्तो मा कसम, ओ my God. अब धेरै नहोला, नहुने कुरा त छुट्टै भयो, तर मा कसम यस्तो यस्तो पनि भेटेको छु नि मैले, मा कसम गाँडो मारिदिन्छ अरे, बुझ्नु भएन। छिटिया कि छिटिया एकदम एक नम्बर मा कसम। अनि अब फेरि यसो खानु हुँदैन भन्छ, पनि दिएको छ, पनि दिएको छ। कोही कोही बिग्रेकोहरू सुध्रेकोहरू चाहिँ फेरि पण्डित पुरै पण्डितमा कुरा गर्छ, संस्कृतमा कुरा गर्छ होइन, अन्त तिनीहरू चाहिँ गजब लाग्छ मलाई। अनि यो हाम्रो चाहिँ शान्तिधाम हो। अनि यहाँ चाहिँ त्यस्तोहरू छैन। मैले उहाँ चताराको एक दुईजना चाहिँ भेटेको थिएँ। अनि यो चाहिँ के हो के हो जस्तो लागिरह होला। यो चाहिँ उता उहाँ पनि छ, अझै उता पनि छ। यो चाहिँ सब यहाँ कसले अब लाइक डोनेसन गर्छ नि, यसको लागि जसले डोनेसन गर्छ तिनीहरू सब एक एकको नाम छ। यो पढ्दा है, नेपालीमा अलिकति कमजोर छु म।
यहाँ चाहिँ श्री माया मोती राईहरू के के हो यहाँ ए सब यो सब यहाँदेखि उतै छ कि लहरै छ र त्यो अर्को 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 अझै उता एरिया पनि योभन्दा बढी छ होइन। जस्ट यहाँ चाहिँ धेरै धेरै पैसा दिने हो, उता चाहिँ अलिक कम कम दिने पैसा हुनसक्छ I guess. वेद ए कुरेत पढ्नेहरू कि वेद पढ्ने रे यिनीहरू, वेद के के पढ्ने हो है मलाई थाहा छैन।
के अरे Sanskrit.
वेद धेरै बोल्यो भने यिनीहरूको डिसरेस्पेक्ट हुन्छ, त्यसैले मलाई यस्तो बोल्नु मन लागेन, तर
I love you.
बोल्दैन यिनीहरू, डिसिप्लिन होला। फाइनली गाइज म चाहिँ अहिले मेरो घर पनि आइसकेँ। घर आएर यस्तो अलिकति फ्रेस पनि भइसक्यो, मुख सुख टाउको साउको पनि धोएर, अनि मैले त्यो अघि लगाएको टी सर्ट चाहिँ मैले धोएर सुकाइसकेँ, किनकि फोहोर हुन्छ नि त, भोलि पनि त्यही लगाएर जानुपर्ने हुन्छ। अनि मेरो हातमा चाहिँ यहाँ काटेको छ कि यो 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 भएर मैले मजाले धुन पनि सकिनँ, एक हातले धोएको मैले कसरी भन्नुहुन्छ भने यस्तरी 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 यस्तो यस्तो दिएँ, कस्तो कस्तो दिएँ, तर मैले जस्ट धोइदिएँ होइन, एकै हातले धोइदिएको। कति खतरा मान्छे रहेछ म, रेस्पेक्ट फर पवन देव जोशी। त्यही हो। अनि अब मिल त्यस्तो मिलसिल त मेरो घरमा केही पनि छैन त्यस्तो त्यस्तो अब त्यही हो होइन। अब पानी खाने, यस पानी खाम, पानी खाम, प्रोटिन भनेको पानी हो, मेरो पानीको इन्टेक पुरा गर्नु पर्यो, त्यही त गर्नु, अब के गर्नु आएको अब मम्मीले केरा बनाइदिँदैन, अब केरा भन्दा नि अब त्यस्तो हुँदैन मेरो घरमा, एकदम नर्मल परिवार, डाइट साइट पेलिँदैन, पानी खाने। एउटा भिडियो हेरेको थिएँ पानीको मुखबाङ, त्यस्तै हो मेरो पनि, पानीले पानी खाएर अगाइदिन्छु म त, मेरो प्रोटिनै पानी हो। के लिएर आउनुभएको बाबा? ए भेजिटेबल, हाम्रो यही हो, प्रोटिनै यही हो होइन त।
अघि हिरोलाई कुरा गरेको थियो बुवाले। पकाउने भनेर भन्दैछ त नि।
ल
फेरि ल्याइदिए ल त चिकन पुर्याइदिए।
ल अलिकति स्वयंसेवक हामीसँग यति घेरो छ, यति घेरो छ, छरछिमेका हामी बाँडेर एकदम मिली चुडी पनि खान सक्छौँ के, देख्नु हुँदैछ नि। अब छिमेकीकोमा पुर्याइदिनु पर्ने। यदि हजुरको घरमा छ भने हजुरलाई थाहा होला। यदि कृषि के छ म्याडम, सन्चै हुन्छ? हजुरलाई भनेको हजुरलाई ल्याइन्थ्यो, तर यहाँ जितेनवालालाई लगिदिनु पर्ने, जितेनै घरमा चाहिँ मेरो म्याडम हो कि, अनि म्याडम हो। अनि त्यसपछि मलाई पहिला नै बच्चामा पढाउनुहुन्थ्यो, अनि अहिले पनि म म्याडमै भन्नुहुन्छ, अहिले त मलाई पढाउनु हुँदैन त्यो पनि स्टिल म म्याडमै भन्छु। आन्टी हेरौला बाउले पठाइदियो। त्यही हो। अनि म के भन्दै थिएँ, म्याडम हो कि होइन, पछि चाहिँ मेरो दाइले बिहे गर्नुभयो, त्यसो भने भाउजू भन्नुपर्ने, त्यो पनि म म्याडमै भन्छु, किनकि मलाई लाज लाग्छ कि पहिला मलाई पढाउनुहुन्थ्यो कुट्थेँ अनि साला म्याडम। सन्चै हुन्छ म्याडम? ए कुखुरा अहिले त हाम्रो अझै चिल्ड्रेन्स थपिएछ, यो चाहिँ गिरिराज अरे। कतिवटा छ? 1 2 3 4, 1 2 3 4 5 6 7, 7वटा गिरिराज, एउटा माउ, 7वटा गिरिराजलाई हाम्रो मामा आमालाई पालिरहेको छ। हाम्रो सुल्टीले हाम्रो 7वटा गिरिराजलाई पालेको छ। 7वटा गिरिराज भनेपछि अब पछि ठुलो भयो भने let's see profit हुन्छ कि हुँदैन होइन, अब त्यही हो, नत्र त कप कप खाइदिनु chicken roast. Thank you for watching. जसले मेरो भिडियो यहाँसम्म हेर्नुभयो, मेरो आजको भ्लग चाहिँ यहीसम्म हुनेछ। अनि आजको मेरो भ्लग के कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भनिदिनुहोस्, अनि मलाई इन्स्टाग्राममा पनि प्लिज फलो गरिदिनु, डिस्क्रिप्सनमा लिङ्क छ। Bye bye guys.